ग्यालेक्सी न्युज आवर लाइभ।
निकै ठुलो अन्यल र तिक्तमका बीच कोशी प्रदेशमा उद्धव थापाले प्रदेशसभाबाट विश्वासको मत लिएका छन्। सुरुमै नियुक्ति प्रक्रियाको विवादमा परेका उनको यसपालिको विश्वासको मत लिने कदम पनि विवादमुक्त बन्न सकेन। जसरी पनि सरकार जोगाउने सत्ता पक्षको र रोक्नका लागि हदैसम्म उत्रने प्रतिपक्षी दुवैको कदम लज्जास्पद छ। सबैभन्दा धेरै यसपालि कोशी प्रदेशको सत्ता गठन, समीकरण, भत्काउने खेल अनि विश्वासको मतसम्म आइपुग्दा सत्ताधारी अनि विपक्षीबाट भएका हरकतले देशको संसदीय व्यवस्थाको धज्जी उडाएको छ। विधि र पद्धतिको उपहास गरेको छ। राजनीतिक संस्कारको निम्छरोपन प्रदर्शन गरेको छ।
सत्ता सुरक्षाका लागि घर घरमै मन्त्री पद बाँड्नेदेखि तटस्थ रहनुपर्ने सभामुखको मत दुरुपयोग र उनलाई राजीनामा दिलाउने कामसम्म सत्ता पक्षले गर्न भ्यायो। विपक्षी पनि के कम, कसै गरी अङ्कगणित पुग्न नदिन उपसभामुखलाई बिरामी पार्नेदेखि सांसद गयल बनाउने सम्मका काममा ऊ संलग्न भयो। अनि यसैबीचमा 10 करोडको प्रस्ताव आएको आधारहीन बयान पनि विपक्षबाट सार्वजनिक भयो। यी सबै घटनाक्रमले एकातिर देशका राजनैतिक दल सत्ताका लागि हदैसम्मको घृणित कर्म गर्छन् भन्ने कुरा पुनः प्रमाणित गरिदिएको छ। सँगै यसले जनताको खास मन जित्न नसकेको प्रदेश संरचनामाथि नै वितृष्णा ल्याउने र धमिलो पानीमा माछा मार्न खोज्ने तत्त्वको मनोबल पनि बढाइदिएको छ। कोशीको सत्ता जोगाउन र भत्काउनको लागि भएका तमाम खेलले देशको लोकतान्त्रिक अभ्यासको इतिहासमा धब्बा लागेको छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
बैठकका अध्यक्षको मतसमेत प्रयोग गरी कोशी प्रदेशका मुख्यमन्त्री थापाले देखाए बहुमतको विश्वास। संविधान र प्रक्रिया मिचिएको भन्दै एमालेको नाराबाजी, अदालत जाने चेतावनी।
अनुसन्धानको म्याद सकिने लाग्दा पनि ललितानिवास काण्डको फाइल सीआईबीमै। नेपाल र भट्टराईसँग अन्तिम समयमा सोधपुछ, पूर्व मन्त्रीहरूलाई नसोधेकामा सरकारी वकिलको प्रश्न।
संसदीय सुनुवाइबाट सर्वसम्मतिले अनुमोदनलगत्तै प्रधानन्यायाधीशमा श्रेष्ठ नियुक्त। अदालतका विकृति र विसङ्गतिप्रति शून्य सहनशीलता रहेको भनाई।
भक्तपुरको बालसुधार गृहमा एक बालकको मृत्युपछि झडप र तोडफोड, 12 सुरक्षाकर्मी सहित 18 जना घाइते, भागेका 221 मध्ये 194 जना पुनः नियन्त्रणमा।
र साउदी सीमा सुरक्षाकर्मीले सीमा पार गर्ने क्रममा सयौं आप्रवासीको ज्यान लिएको खुलासा। चरम यातना दिएर क्रूरतापूर्वक हत्या गरेको ह्युमन राइट्स वाचको प्रतिवेदन।
कोशी प्रदेशमा बैठकको अध्यक्षता गरिरहेका सदस्यलाई नै प्रयोग गरेर मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत प्राप्त गरेका छन्। 93 सदस्यीय प्रदेशसभामा उपलब्ध सोमबार 77 सांसद मध्ये थापालाई 47 सांसदले मत दिएका थिए भने 30 जनाले विपक्षमा मतदान गरेका थिए। सभाको अध्यक्षता गरिरहेका इसराइल मन्सुरीले मत विभाजनको समयमा मत सच्याउन थपिएको समयमा मतदान गरी सत्ता पक्षलाई मत संख्या 47 पुर्याउँदा विपक्षीले भने अवैधानिक भनेको छ।
समयदेखि बन्द कोशी प्रदेश सभाको बैठक बस्ने कुराले प्रदेश राजधानी विराटनगर एकाएक आइतबार तात्यो। शुक्रबार र शनिबारको सत्ता गठबन्धन र प्रतिपक्षी दलहरूबीच भइरहेका औपचारिक र अनौपचारिक बैठकपछि सोमबार प्रदेशसभा बैठक बस्ने समय तय भएको थियो। त्यसका लागि आइतबार उपसभामुख सृजना दनुवारले सोमबारका लागि प्रदेशसभा बैठक डाकिन्। तर लगत्तै उक्त बैठक बस्ने या नबस्ने भन्ने अन्यल त्यतिबेला कायम भयो जतिबेला एमालेका 7 र राप्रपाका 2 प्रदेशसभा सदस्यले बिरामी बिदा लिए। बैठक छल्न विपक्षी सांसदहरूले बिदा लिएको सत्तापक्षीय सांसदले आरोप लगाए। यही आरोपलाई मलजल गर्यो एमालेबाट प्रदेशसभा सदस्य भएकी उपसभामुख सिर्जना दनुवारको पत्रले। दनुवारले बैठक सुरु हुनु पूर्व बिरामी भएको भन्दै बैठकको अध्यक्षता ग्रहण गर्न काङ्ग्रेस सांसद इसराइल मन्सुरीलाई पत्र पठाइन्।
मान्य गीता तिमिल्सिनालाई सभामुखको आसन ग्रहण गर्न निम्त्याउँछु।
उनी हाल मुटुको समस्या रहेको भन्दै गङ्गालाल हृदयरोग केन्द्रमा उपचार गराइरहेको बताइए पनि मन्सुरीले अध्यक्षता गरेको बैठकमा सत्तापक्षले उपसभामुखलाई विपक्षीले भगाएको आरोप लगायो।
पटक पटक यही संसदबाट र विभिन्न मञ्चहरूबाट सहमतीय सरकारको आह्वान गर्नुभएको मैले अहिले पनि याद गरिराखेको छु। अनि आफू नेतृत्वमा चाहिँ बन्दाखेरि सहमतीय सरकार, अरू सबै आइदिनु पर्ने, अनि अरूले चाहिँ आह्वान गर्दाखेरि चाहिँ अनि भइरहेको एउटा सभामुखलाई नै बिरामी बनाएर चाहिँ गङ्गालालमा लगेर सुताइदिनु पर्ने, यस्तो विचित्र पनि हुन्छ। अनि आफ्नै नेतृत्वमा मात्रै सरकार बन्दाखेरि चाहिँ सहमतिको कुरा हुने, अनि बाँकी कसैकोमा चाहिँ सहमतिको कुरा नहुने।
यो विश्वासको मत लिने कुराबाट अप्ठ्यारो पार्नको लागि सबै ज्येष्ठहरूलाई बिदा दिने खालको चाहिँ बिदामा बसाउने खालको कुरा गर्दाखेरि अब हामी भोलिका दिनमा वार्ता गर्दाखेरि कसरी विश्वास गर्ने? आज हामी राम्रो कुरा गरेर छोड्छौँ, भोलि अर्को कुरा हुन्छ, त्यो कुरालाई कति नैतिक मान्ने, भोलि चाहिँ कतिको विश्वास गर्ने?
मुख्यमन्त्री उद्धव थापाले सहमतिबाट सरकार निर्माण गर्न बाटो खुल्ला रहेको भन्दै अघिल्लो पटक मुख्यमन्त्री बन्दा सभामुखलाई राजीनामा गराउनु गठबन्धनको बाध्यताका रूपमा अर्थ्याएर मत मागेका थिए।
अब एक हप्ताभित्र हामीले जुन प्रक्रिया गलत गरेको छौँ त्यसलाई सच्याएर जानुपर्ने अदालतको आदेश भएपछि हामी हाम्रो गलत के रहेछ भनेर हामीले खोजी गऱ्यौँ। त्यो गलत हामीले पत्ता पनि लगायौँ र त्यो गलत सच्याउँदै गर्दाखेरि सभामुखको राजीनामाको आवश्यकता पर्यो। ढाँट्नु छैन यो मान्यज्यूहरूको अगाडि, यो हाउसमा यथार्थ हो। हामीले सभामुखलाई राजीनामा गराएर हामीले 2147 मान्य पुर्याएर हामी प्रदेश प्रमुखको कार्यालयमा गयौँ। प्रदेश प्रमुखले पुनः शपथ ग्रहण गराएर चाहिँ अहिले हामीले यो सरकारको जिम्मेवारीमा अहिले हामीले रहेका छौँ।
दुवैतिर मत बराबर भएको अवस्थामा बाहेक बैठकको अध्यक्षता गर्ने व्यक्तिले मतदान गर्न नपाउने कानुनी व्यवस्था भए पनि सभाको अध्यक्षता गरिरहेका इसरायल मन्सुरीले मत विभाजनको समयमा आफै मत दिन गए। उनले मत सच्याउन थपिएको 3 मिनेटको समयमा सभाको अध्यक्षता गर्न सत्तापक्षीय सांसद गीता तिम्सिनालाई आग्रह गरी आफू मुख्यमन्त्री थापालाई मत दिन गएका थिए। विपक्षी दलका सांसदले विरोध जनाउँदै सदनमा नाराबाजी गरेका थिए। नाराबाजीकै बीच मत दिएर मन्सुरी सभामुखको कुर्सीमा पुगेर नतिजा सार्वजनिक गरे। उनले कोशीमा रहेका 93 सांसदमध्ये सोमबार 77 जना उपस्थित भएको र थापाको पक्षमा 47 मत पाएको नतिजा सुनाए। विपक्षमा 30 मत मात्र परेको उनले बताए। 47 मत बहुमतका लागि पर्याप्त भएकाले थापाले राखेको प्रस्ताव पारित भएको मन्सुरीले घोषणा गरे।
मान्य सदस्यहरू, कोशी प्रदेशका मुख्यमन्त्री मान्य उद्धव थापाले नेपालको संविधान धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वास मत प्राप्त गर्नु भएको प्रस्तावको पक्षमा जम्मा 47 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय उद्धव थापाले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
विश्वासको मत प्राप्त गरेको घोषणा गर्दा विपक्षी दल थप आक्रोशित भएका थिए। विपक्षीको हल्ला थेग्न मर्यादा पालकलाई हम्मे हम्मे परेको थियो।
जम्मा 30 मत प्राप्त भएको छ।
हिक्मत कार्की नेतृत्वको पूर्ववर्ती सरकार ढलेपछि असार 21 गते थापा पहिलो पटक मुख्यमन्त्री भएका थिए। सर्वोच्च अदालतले उनको नियुक्ति बदर गरिदिएपछि साउन 16 गते सभामुख बाबुराम गौतमले राजीनामा गराएर दोस्रो पटक मुख्यमन्त्री नियुक्ति भएका थिए। मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
प्रदेशसभाको अध्यक्षता गर्ने सांसदको मत देखाएर मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिएपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरेको छ। संसदमै नाराबाजी गरेको एमाले अब उक्त कदम असंवैधानिक रहेको भन्दै अदालत जाने तयारीमा रहेको कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले बताए। यता विश्वासको मत पाएको घोषणापछि मुख्यमन्त्री थापाले भने आफूले पाएको विश्वासको मत संवैधानिक वा असंवैधानिक भन्ने विषयको निक्र्यौल गर्ने काम सर्वोच्च अदालतले गर्ने बताएका छन्। प्रदेशलाई सरकार विहीनताको अवस्थामा रहन नदिन आफूहरूले यस्तो काम गरेको उनको तर्क छ।
त्यो कुरा गलत कुरा हो। त्यसले गर्दा उहाँहरूले जे काम गर्नुभएको छ त्यो पनि तपाईँले हेर्नुभयो नि।
पहिला मतदान गरेको छैन कुनै व्यक्तिले, पछि मत सच्याउने बेलामा आएको छ भनेपछि त्यो अर्को निर्दोषता पनि भयो त्यहाँ। सच्याउने समय सकिएपछि भनेपछि सच्याउन पहिला हालेकै छैन, सच्याउने कुरै भएन। त्यहाँबाट सच्याउने अवधि 3 मिनट घन्टी सकिएपछि उहाँलाई कुदेर ल्याएर गराइयो। यसले पनि यो गठबन्धन के कति कस्तासम्म काम गर्छ, यसले संविधान कानुन मिच्ने मात्रै होइन, हाम्रा विधि प्रक्रियालाई कसरी लत्याउँछ भन्ने कुरा यो अनुपम नमुना हो। म यति भन्न चाहन्छु।
कानुनी उपचारमा जानुहुन्छ कि के हुन्छ अब?
निर्लज्जताको पराकाष्ठ हो। कानुनी उपचार र राजनीतिक उपचार दुइटै खोज्छौँ।
त्यो चाहिँ कस्तो कस्तो हुन्छ अलिकति केही?
अब यति हो। अब परामर्श नगरेर त भन्न मिलेन नि, परामर्श गर्छौँ। यो सरकार चाहिँ वैधानिक होइन, तपाईँ अब त्यति बुझ्दा हो भोलि।
वैधानिकता अवैधानिकता भन्ने व्याख्या गर्ने कुरो हामीमा होइन, सर्वोच्च छ, संविधान छ। अब उसले आफ्नो ठाउँबाट व्याख्या गर्ला र हामीले त जे गरेको छौँ यसलाई चाहिँ विधान सम्मतै होला, वैधानिकता नै हुने ढङ्गले हामीले काम गरेको छौँ। किनकि सभामुख उहाँ तोकिएको सभामुख हो, यो प्रदेश सभाको उहाँ सभामुख होइन, उपसभामुख पनि होइन, तोकिएको व्यक्ति हो। उहाँको मत दिने अधिकार यो प्रदेश सभाभित्र छ कि छैन? उहाँको मतलाई कुण्ठित गरेर सभामा सभाध्यक्ष तोकेर सभामुख हिँड्न भाग्न मिल्छ? हामीले गलत गरेको छौँ जस्तो लाग्दैन। आजका प्रदेश सभाका सभामुख पहिलो कुरो सबैले बुझ्ने कुरो के हो भने उहाँ सभामुख होइन, यो प्रदेश सभाको सदस्य हो, 93 भित्रको उहाँ सदस्य हो, उहाँलाई मतदान गर्ने अधिकार छ। त्यो अधिकारलाई रोक्ने काम संविधानलाई पनि छैन।
अब केही न्युज संक्षेपमा। चार दल सहभागी समाजवादी मोर्चाले सातै प्रदेशमा प्रदेश स्तरीय घोषणा सभा गर्ने भएको छ। काठमाडौँमा आज बिहान बसेको मोर्चाको बैठकले आगामी शुक्रबारदेखि 25 गतेसम्म सातै प्रदेशमा सभा गर्ने गरी कार्यतालिका तय गरेको हो। नेकपा एकीकृत समाजवादीको आलोकनगर स्थित मुख्यालयमा बसेको बैठकले 8 गते मध्य प्रदेशको वीरगञ्जमा, 12 गते लुम्बिनीको बुटवलमा, 13 गते सुदूरपश्चिमको धनगढीमा र 14 गते कर्णालीको सुर्खेतमा सभा गर्ने निर्णय गरेको हो। यस्तै 15 गते गण्डकीको पोखरामा, 23 गते बागमतीको हेटौडामा र 25 गते कोशीको विराटनगरमा सभा गर्ने गरी कार्यक्रम तय भएको एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। सोही घोषणा सभाबाट प्रदेश मोर्चा गठन गर्ने तयारी नेताहरूको छ। नेकपाका महासचिव नेत्र विक्रम चन्दले समाजवादी मोर्चाबारे सृजना भएका विभिन्न आशंकाहरू अन्त्य भएको दावी गरे। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रदेशको नामाकरणको विषयमा प्रदीप गिरीले दिएको विचारसँग नेपाली कंग्रेस सहमत हुन सके सामाजिक द्वन्द्व हटाउन सकिने बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित गिरीको स्मृति सभामा उनले आफू केही दिनअघि मात्रै झापा र इलाम पुगेर आएको भन्दै कोशी प्रदेशमा नामकरणको विषयलाई लिएर स्थिति थप पेचिलो बन्दै गइरहेको बताए। पहिचानको आधारमा प्रदेशको नामकरण गर्दा समाजको द्वन्द्वलाई केही समयसम्मको लागि रोक्न सकिने गिरीको विचार कंग्रेस जस्तो मूल राजनीतिक पार्टीले प्राथमिकतामा राख्नुपर्ने थापाको राय थियो। गिरीको विचारलाई जम्मा गरेर कंग्रेसले राख्ने हो भने मात्रै पनि 20 वर्षसम्मका लागि पार्टीमा आउने समस्या सहजै समाधान गर्न सकिने उनले बताए।
गृह मन्त्रालयले नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा खटेका थप प्रहरी अधिकृतको सरुवा गरेको छ। गृह मन्त्रालयले एसएसपी दानबहादुर कार्कीलाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट प्रहरी महानिरीक्षकको सचिवालयमा, मनोज कुमार केसीलाई उपत्यका अपराध अनुसन्धान कार्यालयबाट प्रधान कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयमा पठाएको छ। कार्की र केसी दुवै नक्कली शरणार्थी काण्डको अनुसन्धानमा खटिएका थिए। केही जाहेरी अहिले पनि अनुसन्धानको क्रममा रहेका छन्। यसअघि शुक्रबार मात्र काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी श्याम गेवालीलाई पदस्थापनको 4.5 महिनामै सरकारले हटाएर प्रहरी मुख्यालयको कार्यविभागमा सरुवा गरेको थियो। यस्तै भूपेन्द्र बहादुर खत्रीलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा, सानुराम भट्टराईलाई राष्ट्रिय सुरक्षा परिषदको सचिवालय सिंहदरबारमा र सोमेन्द्र सिंह राठौरलाई उपत्यका अपराध अनुसन्धान कार्यालयमा सरुवा गरिएको मन्त्रालयले जनाएको छ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट।
बालुवाटारस्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा हत्याएको प्रकरणबारे अनुसन्धान गरी राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारीमा रहेको सीआईबीले सोमबार पनि मिसिल जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाउन सकेन। यस प्रकरणमा अनुसन्धान थालेको 56औं दिनमा पनि अनुसन्धान प्रतिवेदन बुझाउन नसक्नुका पछाडि अन्तिम समयमा विकसित केही घटनाक्रमले भूमिका खेलेको देखिएको छ। सत्ता गठबन्धनको दबावका बावजुद सीआईबीले दुई पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईसँग घरमै पुगेर बयान कागज गराएको छ भने सरकारी वकिलले पूर्व प्रधानमन्त्रीलाई सोधपुछ गर्न सक्नेले किन पूर्व मन्त्रीहरूलाई नसोधेको भनेर प्रश्न उठाएका छन्। यसले ललिता निवास प्रकरण झन अन्यलपूर्ण बन्न पुगेको छ।
आइतबार बिहानै जिल्ला सरकारी वकिललाई सीआईबीले रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी थियो, तर सोमबार पनि बुझाइएन। यसबीचमा एकाएक केही अनपेक्षित घटनाक्रम विकसित भएका छन्। साउन 29 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकपछि पूर्व प्रधानमन्त्री तथा मन्त्री स्तरीय व्यक्तिहरूलाई अनुसन्धानमा नल्याउन प्रधानमन्त्रीले आदेश दिएका थिए। तर त्यसको एक साता अघि मात्रै 21 साउनमा सर्वोच्च अदालतले निर्णयकर्ताको तहसम्म अनुसन्धान गर्न सीआईबीका नाममा परमादेश जारी गरेको थियो। सर्वोच्च अदालतको आदेश र सरकारको ठाडो उर्दीको चेपुवामा परेकी सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यले अन्ततः सर्वोच्च अदालतको आदेशको अवहेलनाबाट बच्न आइतबार साँझ र सोमबार बिहान गरी तत्कालीन समयमा निर्णयकर्ताको भूमिकामा रहेका पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग उनीहरूको निवासमै गएर बयान कागज गराइन्। सीआईबीका एसएसपी दिनेश आचार्यका अनुसार उनीहरूलाई सरकारी वकिलको रहोबर बिनै घटनाबारे सोधपुछ गरिएको हो, त्यसैले यस प्रक्रियालाई बयान नभनिकन बयान कागज गरेको भनिएको हो। उता गठबन्धन सरकारले अनुसन्धानको दायरामा नल्याउनु भनेका व्यक्तिहरूसँग सरकारी वकिलको रहोबर बिनै सीआईबीले सोधपुछ गरेपछि महान्यायाधिवक्ता दीनबन्धु पोखरेल चिढिएका छन्। पूर्व प्रधानमन्त्रीलाई सोधपुछ गर्दा विजय कुमार गच्छादार, चन्द्रदेव जोशी लगायत पूर्व मन्त्रीहरूको बयान किन लिएन भन्ने प्रश्न सरकारी वकिलले सीआईबीलाई गरेको स्रोतको दावी छ। सोमबार पनि फाइल बुझाउनुको साटो सीआईबीले 18 जना आरोपीलाई थप 3 दिन हिरासतमै राख्न जिल्ला अदालत काठमाडौँबाट अनुमति पाएको छ। सरकारी वकिल कार्यालयका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेलाई आइतबार बिहानै सीआईबी प्रमुख एआईजी बज्राचार्यले प्रतिवेदन बुझाउने गरी फोन मार्फत खबर गरेकी थिइन्। त्यसै अनुरूप सहन्यायाधिवक्ताले फाइल अध्ययनका लागि आवश्यक तयारी गर्दै थिए, तर साँझसम्म सीआईबीले मिसिल लैजान सकेन। त्यसो त सरकारी वकिलले अनुसन्धानको मिसिल अध्ययनका लागि कम्तीमा एक साताको समय मागेकाले पनि सीआईबीले आइतबारै मिसिल बुझाउने तयारी गरेको थियो। असार 12 गतेदेखि ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा हत्याउन सरकारी छाप किर्ते गरेको कसुरमा आरोपी पक्राउको श्रृङ्खला सीआईबीले चलाएको थियो। पछि काठमाडौँ जिल्ला अदालतबाट सङ्गठित रूपले सरकारी छाप किर्ते गरेको हुनाले सङ्गठित अपराधको कसुरमा अनुसन्धान गर्न सीआईबीले अनुमति लियो। सङ्गठित अपराध कसुरमा 60 दिनभित्र सरकारी वकिलले जिल्ला अदालतमा मुद्दा टेकाइसक्नुपर्ने कानुनी बाध्यता छ, तर सीआईबीले 56औं दिनमा पनि अनुसन्धानको फाइल बुझाउन सकेन। सीआईबीका अनुसार 2049, 2062, 2067 र 2069मा गरी 4 चरणमा किर्ते गरी बालुवाटार क्षेत्रको 279 रोपनी सरकारी जग्गामध्ये 143 रोपनी भन्दा बढी सरकारी जग्गा भूमाफियाले हडपेको पाइएको छ। 2 वर्ष लगाएर अनुसन्धान गरी सीआईबीले 2078 पुस 26 गते 360 जना विरुद्ध लिखत सम्बन्धी कसुरमा मुद्दा चलाउनु पर्ने रायसहित अनुसन्धान प्रतिवेदन बुझाएको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले अनुसन्धान अपुरो देखाएर 40 बुँदे निर्देशनसहित थप अनुसन्धान गर्न प्रहरीमै फिर्ता पठाएको थियो। सोही अनुरूप सीआईबीले अनुसन्धान गरी निष्कर्षमा पुर्याएको छ, उच्च राजनीतिक तथा प्रशासनिक व्यक्तिहरू समेत सरकारी जग्गा हत्याउन संलग्न भएको यो प्रकरणलाई कसरी अभियोजन र कारबाही गरिन्छ त्यो भने हेर्न नै बाँकी छ। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, Kathmandu.
यसैबीच भर्खरै प्राप्त जानकारी अनुसार पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशीसँग सीआईबीले सोधपुछ गरेको छ। उनी आफै बयान दिन जाँदा दिउँसो भने त्यसै फर्काएको थियो। सर्वोच्च अदालतको आदेशका बावजुद बालुवाटार प्रकरणमा मुछिएका उच्च पदस्थ व्यक्तिहरूको बयान लिन र प्रतिवादी बनाउन सीआईबीले खुट्टा कमाउँदा समग्र मुद्दामा के कस्तो प्रभाव पर्न सक्छ भनेर हामीले सुरुदेखि नै ललिता निवासको जग्गा संरक्षणको पक्षमा अभियान चलाएका अधिवक्ता युवराज कोइरालालाई सोधेका छौँ।
अब मैले त्यही सुनिरहेको छु, अब मुद्दा कसरी लाँदैछ यथार्थता अब एक दुई दिनमै थाहा हुन्छ। तर ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले दिएको आदेश बमोजिम पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई यो अनुसन्धानको दायरामा नल्याइकन मुद्दा दायर गर्नु भनेको चाहिँ यो दण्डहीनताको पराकाष्ठा हो। संविधान फेलियर भएको, कानुन फेलियर भएको हो। र अब समग्रमा भन्दाखेरि यो चाहिँ जुन प्रजातन्त्रको पुनर्स्थापनाका लागि नेपाली धेरै सपुतहरूले आफ्नो जीवनको शहादत प्राप्त गरेका छन्, ती शहीदहरूको आलो रगतमा होली खेलिएको हो। सीआईबी के छ भने एउटा यो स्वतन्त्र छैन, आदेश पालना गर्ने एउटा निकाय हो भन्ने कुरा यो दृष्टान्त हो। एउटा सीआईबीले आफू खुसी कुनै पनि कुराको इन्भेस्टिगेसन गर्न सक्दैन भन्ने यो कुरा हो। र हिजो अदालतले आदेश दिइरहँदाखेरि गठबन्धनका सबै नेतृत्वका मान्छे बसेर अदालतकै क्रिटिसाइज गरिराखेका भन्ने कुरा पनि आएको छ। यो भन्नु भनेको चाहिँ के हो भन्दाखेरि विधि र पद्धतिलाई ठाडो चुनौती दिने हो। यो चाहिँ डिक्टेटरसिप हो, अधिनायकवाद हो।
अब केही न्युज संक्षेपमा। आज नागपञ्चमी पर्व परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइएको छ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाइन्छ। यस वर्ष साउनमा अधिक मास परेका कारण सौरमास अनुसार भदौमा यो पर्व परेको हो। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने विश्वास छ। नागपूजाको प्रचलन वैदिक कालमै सुरु भएको मानिन्छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए पानीको अभाव हुने भएकाले नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। वराह पुराणमा उल्लेख भए अनुसार श्रावण शुक्ल पञ्चमीमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि आजको दिनमा नागपूजाका लागि प्रसिद्ध मानिन्छ। आज सोमबार समेत भएकाले नागपूजाको महत्व थप उच्च रहेको धर्मशास्त्रीहरू बताउँछन्। कास्कीमा प्रहरीले लागु औषध सहित 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले ठूलो मात्रामा लागु औषध सहित 5 जनालाई पक्राउ गरेको हो। बुप्रिनफ्रिन 387 एम्पुल, फेनेरागन 385 एम्पुल, डाइजापाम 383 एम्पुल र नाइट्रोभ्याट लेखेको ट्याब्लेट 205 चक्की प्रहरीले बरामद गरेको हो। लागु औषध सहित पक्राउ पर्नेमा पूर्वी रुकुमका दिपेश पुन, विराज पुन र बागलुङका तेजेन्द्र बहादुर पुन, कास्कीका अमृतज्यू ठकुरी र आशिक पौडेललाई सार्वजनिक गरेको हो। यस्तै ठूलो मात्राको लागु औषध सहित पक्राउ परेका 2 जनालाई पनि कास्की प्रहरीले सार्वजनिक गरेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिकाबाट पक्राउ परेका 5 जनालाई लागु औषध कसुर मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको उनले जानकारी दिए।
मुलुकको 31औं प्रधान न्यायाधीशका लागि सिफारिस विश्वम्बर प्रसाद श्रेष्ठको नाम संसदीय सुनवाई समितिले सर्वसम्मत अनुमोदन गरेको छ। संसदीय अनुमोदन लगत्तै उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान न्यायाधीश पदमा नियुक्त गरेका छन्। उनको शपथ भोलि हुनेछ। संसदीय समितिमा उनी विरुद्ध 3वटा उजुरी परेका थिए। सोमबार उजुरीकर्तासँग छलफल गरेर समितिले एकै दिनमा सुनवाई समेत पूरा गरेको हो।
संवैधानिक परिषदले नेपालको 31औं प्रधान न्यायाधीशका लागि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको नाम गत साउन 18 गते सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्दा जम्मा 3वटा उजुरी परेका थिए। समितिले सोमबार उजुरीकर्तासँग र प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठसँगको छलफलका लागि छुट्टा छुट्टै बैठक बोलाएको थियो। न्यायालयमा विकृति, विसङ्गति, बिचौलिया र भ्रष्टाचार मौलाइरहेको भन्ने आरोप लागिरहेका बेला श्रेष्ठले न्यायालय सुधार गर्ने 18 पृष्ठको कार्ययोजना समितिमा पेश गरे।
मुद्दाको विषयवस्तु र महत्त्व र यसको अवस्थालाई समेत मध्यनजर गरी पेशी एवं सुनवाई लगायतको व्यवस्थापन प्राथमिकता दिइनेछ। राष्ट्रिय महत्त्व र विकास निर्माणका कार्यसँग सम्बन्धित विवादहरूको कारबाहीमा अन्तरिम आदेश लगायत आवश्यक संवेदनशीलतासहित मुद्दाको शीघ्र किनारा हुने गरी पेशी लगायतको व्यवस्थापन गर्ने, भन्सार, कर, ठेक्कापट्टा लगायत राजस्वसँग सम्बन्धित विवादको कारबाही किनारा आवश्यक संवेदनशीलतासहित प्राथमिकता साथ मुद्दाको फुटफुट गर्ने।
समितिमा सांसदहरूले न्यायालयका बिचौलिया हटाउने, न्यायमा सर्वसाधारणको पहुँच पुर्याउने र न्याय सम्पादनमा भइरहेको ढिलाइ न्यूनीकरण गर्ने योजनामा प्रश्न गरेका थिए।
सांसदको प्रश्नमा श्रेष्ठले अदालतमा बिचौलियाको प्रभाव रहेकाले त्यसलाई नियन्त्रण गर्नका लागि आफू कठोर भएर लाग्ने प्रतिबद्धता जनाए। अदालतमा विकृति र विसङ्गति भएको कुरा सर्वोच्चका यसअघिका प्रतिवेदनले पनि औँल्याएकोले यस्ता विषयमा आफ्नो शून्य सहनशीलता रहने श्रेष्ठको भनाइ थियो।
जुन बिचौलिया विकृति विसङ्गति अदालतमा छ भन्नुभयो, त्यसमा चाहिने केही हाम्रा पुराना प्रतिवेदनहरूले पनि औँल्याएको छ। यसको न्यूनीकरणको लागि मैले पहल सुरु गरिसकेको छु। अरू पनि म बिचौलिया विसङ्गतिको लागि नियन्त्रण गर्ने काममा साना साना व्यवस्थापकीय कार्यहरूबाट शुभारम्भ गर्दै लगिरहेको छु। यस किसिमको व्यवस्थापकीय कार्यबाट मलाई आशा छ त्यस्ता विकृति विसङ्गतिलाई मौलाउन दिने अवसर दिने छैन र अरू पनि यसप्रति हुनुपर्ने म यसमा कठोरता साथ लाग्नेछु भन्ने कुरा यहाँलाई अनुरोध गर्दछु।
प्रस्तावित प्रधान न्यायाधीशको कार्ययोजना र सदस्यले उठाएका प्रश्नको जवाफपछि समितिले श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गर्यो।
प्रस्तावित व्यक्तिको योग्यता, क्षमता र अनुभव समेतको आधारमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई नेपालको प्रधान न्यायाधीशको पदमा नियुक्तिको लागि सर्वसम्मतिले अनुमोदन गरियो।
सुनवाई समितिबाट अनुमोदन भएको श्रेष्ठको नाम परिषदले नियुक्तिका लागि राष्ट्रपति कार्यालय पठायो। राष्ट्रपति रामचन्द्र पौडेलले श्रेष्ठलाई प्रधान न्यायाधीशमा सोमबार नै नियुक्त गरेका छन्। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
भक्तपुरको सानो छिमेस्थित बाल सुधार गृहमा नाबालक बन्दीको शंकास्पद मृत्यु भयो। रामेछाप जिल्ला मन्थली नगरपालिका घर भएका 18 वर्षीय कमल बस्नेतको मृत्यु भएपछि सुधार गृहभित्र आन्दोलन चर्कियो। आन्दोलनको मौका छोपेर सुधार गृहमा रहेका 221 जना बन्दीहरू तोडफोड गर्दै फरार भए, जसमध्ये 170 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
29 जेठ 2077 देखि कैद भुक्तान गर्दै आएका रामेछाप मन्थली नगरपालिका 3 कठजोरका कमल बस्नेत अचानक बेहोस भएपछि गट्ठाघर स्थित नागरिक अस्पताल लगिएको थियो। अस्पतालमा चिकित्सकहरूले उनलाई मृत घोषित गरेका थिए। बस्नेतका आफन्तले अस्पताल पुगेर सोधपुछ गर्दा उनीहरूले मृत्युको कारणबारे चित्त बुझ्दो जवाब पाएनन्। त्यसपछि सुधार गृह बाहिर आफन्त र सुधार गृहभित्र बन्दीले प्रदर्शन गर्न थाले। आइतबार पनि बाल सुधार गृहमा स्थिति तनावग्रस्त भयो। पीडितसँग छलफल गरेर भक्तपुरका सहायक प्रमुख जिल्ला अधिकारी डोरेन्द्र प्रसाद निरौलाको नेतृत्वमा छानबिन समिति गठन भए पनि बाहिरको प्रदर्शन रोकिएन, बरु भित्रको अवस्था झन हिंसात्मक बन्यो। प्रदर्शनकै मौका छोपेर सुधार गृहको ढोका तोडेर 221 जना बन्दी फरार भएका थिए। सुधार गृहमै रहेका एक बन्दीले घटनाबारे यसरी बेली विस्तार लगाउँछन्।
तर यहाँका विभिन्न कुराहरूले गर्दा हिजो जुन मान्छे घटना घट्यो नि, त्यो घटनालाई यहाँ सहन नसकेर यहाँका अरू नाबालकहरूले यसरी नै मर्छु कि भन्ने एउटा त्रासले बाँच्दा बाँच्दै पनि यस्तो यो सब घटनाहरू घटेको। र म हिजो आफै गएर कुरा राखेको थिएँ माथि, यो चाँडो च्याम्दिनु पऱ्यो, यिनीहरूलाई 15 जनालाई उता लिएर जानु पऱ्यो। त्यो कुरा सुनाइ नभइसकेपछि पीडितको पक्षहरू यहाँ आएर यहाँबाट गेट हल झकझक गर्दाखेरि अन्त स्कुल लागेको स्कुलबाट सिधै आएर पुरै विस्फोट भयो त्यहाँ। र एउटा मान्छेले ठाउँमै गोली खायो प्रहरीहरूबाट, र प्रहरीहरूलाई पनि ढुङ्गा मुढा यति गरे कि यति गरे कि प्रहरीहरूका कतिका ढाड फुस्केका छन्, कतिका खुट्टा फुस्केका छन् र अन्य नाबालकहरूका पनि यहाँ हात खुट्टाहरू फुस्केका छन्। हेर्नुहोस्।
कैदी बन्दीहरूले नेपाल प्रहरी र सशस्त्र प्रहरीका सुरक्षाकर्मीलाई समेत आक्रमण गर्दा 12 सुरक्षाकर्मीसहित 18 जना घाइते भएका छन्। तनावको कारण नाबालक बन्दीको मृत्यु मात्र नभएर भित्र हुने सेवा सुविधा लगायतको विषय पनि असन्तुष्टि रहेको छ। सुधार गृहमा हिंसा फैलिएपछि आफ्ना बालबालिकाको अवस्था बुझ्न अभिभावकको पनि ताती लागेको थियो।
जिउभरि निलडाम थियो, पिटेको जस्तो छ भनेर चाहिँ उहाँले त्यस्तो निलडाम छ भन्दै हुन्थ्यो फ्यामिलीले हिजो चाहिँ।
निलडमै निलडम छ अरे भन्नुभएको थियो। त्यही भएर हामी पनि अघि नै 2 बजीदेखि आएर बसेको।
हो, सत्य कुरा चाहिँ हामीलाई पनि थाहा छैन
यहाँ भित्र छ भने त आनन्दी हुन्थ्यो होइन, भित्र छ कि बाहिर छ त्यही पनि बुझ्नु पाएको छैन।
के केही भनेको छैन नि।
सबै भागेछ अरे यहाँ भित्रै, अब गोली प्रहार गरेको अरे, अब त्यही भएर नि बच्चाहरू सबै भागेको अरे।
त्यो चाहिँ थाहा भएन मलाई है। अनि बच्चाहरू सबजना भागेर कोही त फर्केर नै आएको छ अरे भित्र, आफै पनि बाल सुधार केन्द्र कहाँ छ भनेर खोजी खोजी पनि आएको छ अरे बच्चाहरू।
297 जना बालक र 43 जना बालिका रहेको सुधार गृहबाट फरार बन्दीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फुकी, भक्तपुर।
जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख प्रजित केसीले घटनाका बारेमा अनुसन्धान भइरहेको भन्दै हाल स्थिति नियन्त्रणमा आइसकेको बताएका छन्।
मैले भन्न सक्दिनँ, एकैचोटि निस्केको घटना हो यो। निस्केको घटना पनि अहिले प्रगति म के भन्छु भनेदेखि अराउन्ड 297 जना मध्येमा यहाँ कतिजना भागे कतिजना भागे, त्यसमा 221 जना भागेको थियो यहाँबाट। यो ढोका फुटाएर भागेको त्यो तपाईँहरूले सबैलाई थाहा होला। 221 जना भागेकोमा अब आउन बाँकी भनेको 27 जना बाँकी छ। हिजोबाट एउटा साधारण उसको खुट्टामा सानो एउटा घाउ भयो भनेर ल्याएको हो, उसलाई हस्पिटल लगेर फिर्ता गरे हिजो। आज बिहान हिजो बिहान एकैचोटि उसको बेहोस भयो भनेर हस्पिटल लगिसकेको थियो। उसको मान्छे पनि बोलाइदिएको थियो हामीले, राम साहबबाट उसको दाईहरू सबैजना आउनुभएको थियो। त्यो जहाँ लगेपछि चाहिँ लगेको केही बेरमै मृत घोषणा गरे उसलाई बिहान अराउन्ड 8 बजीतिर। त्यो के भयो भनेर भन्नलाई चाहिँ उहाँको मान्छेहरू आएर हामीलाई जारी दरखास्त दिएपछि आवश्यक कारवाही गरिदिनु भनेर भन्नुभयो भने हामीले लास्ट पोस्टमर्टमलाई पठाउनु सक्छ, नभए त्योभन्दा अगाडि यत्तिकै पोस्टमर्टम गर्ने कुरा आउँदैन हामीले, होइन? त्यो भएपछि सजिलो हुन्छ। हजुर हजुर, आजको एकैचोटि आजको त्यो हिजोको कुरामा भन्दा पनि अन्य कुरामा उहाँहरूले फोकस गरिराख्नु भएको छ। यो भनेको अहिलेको कुरा होइन रहेछ, यो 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 मृत्युको भन्दा पनि यो भित्रको सिस्टम कसरी चलिरहेछ भन्ने कुरामा फोकस गर्नुभएको छ उहाँहरूले। त्यही बारेमा हामीले पनि कुरा गरिरहेको थियौँ। जस्तै लाने हस्पिटल लाने ल्याउनेमा कसैलाई भेदभाव गर्ने, जस्तै औषधि दिने कुरामा भेदभाव गर्ने, यस्तो खालको कुरा उठाइरहनु भएको छ। यो कुरा उहाँहरूले नै पछि राम्रोसँग भन्नुहोला। यो पहिला हामीलाई जानकारीमा आएको कुरा होइन। यो प्रशासन भनेको यहाँको प्रहरीले चलाउँदैन यो कुरा, होइन? यो छुट्टै संस्थाले चलाउने हो, हामीले चलाउने कुरा होइन यो। हामीले त बाहिरको सुरक्षा मात्रै हेर्ने हो, तर भित्रको कुरा चाहिँ अब निक्लिनु बाँकी छ। डिटेलमा आएपछि म तपाईँहरूलाई पछि जानकारी गराउँछु।
कान्छो प्रदेशका रूपमा स्थापित कर्णाली प्रदेश सरकारले आज आफ्नो स्थापना दिवस मनाएको छ। 2072 साउन 23 गते 6 प्रदेशको सीमाङ्कन सहितको खाका तत्कालीन संविधान सभाको राज्य पुनर्संरचना विशेष समितिले सार्वजनिक गरेपछि सुर्खेतमा अखण्ड मध्यपश्चिमको आन्दोलन चर्कियो। आन्दोलनका क्रममा सुर्खेतका 3 र जुम्लाका 1 जनाको ज्यान गयो। आन्दोलनमा होमिएका तिनै 4 जनाको बलिदानीबाट जन्मिएको प्रदेशको सत्ता बागडोर अहिले प्रमुख राजनैतिक दलहरूले सम्हालिरहेका छन्। तर प्रदेश स्थापित गराउन शहादत प्राप्त गर्ने शहीद र उनका परिवारलाई प्रदेश सरकारले नै उपेक्षा गरेको परिवारको गुनासो छ।
8 वर्ष अघि 2072 साउन 23 गते मध्यराति प्रमुख चार राजनीतिक दलका शीर्ष नेता सम्मिलित विशेष समितिले 6 प्रदेशको सीमाङ्कन सहितको संघीयताको खाका सार्वजनिक गर्यो। सो खाकामा साविक भेरी अञ्चलका बर्दिया र बाँके बाहेक बाँकी जिल्ला र साविक कर्णाली अञ्चलका 5वटा जिल्ला सुदूरपश्चिममा मिसाइएको थियो। मध्यपश्चिमलाई सुदूरपश्चिममा मिसाएर सीमाङ्कनको खाका सार्वजनिक नहुँदै साउन 22 गते नै साविक मध्यपश्चिमाञ्चल विकास क्षेत्रलाई टुक्र्याउन नहुने भन्दै आन्दोलन चर्क्यो। 2 सातासम्म चलेको आन्दोलनमा प्रहरीको गोली लागि सुर्खेतका यामबहादुर विसी, टीकाराम गौतम, गोपाल सिंह रजवार र जुम्लाका हरिबहादुर कुँवरले ज्यानै गुमाए। आन्दोलनको रापले 4 राजनीतिक दल सम्झौतामा आउन बाध्य भए। त्यसपछि देशमा 7 प्रदेश बनाउने सहमति भयो। अन्ततः 10 जिल्ला समावेश गरेर प्रदेश नम्बर 6 अर्थात् कर्णाली छुट्टै प्रदेश बनाउने सरकारले घोषणा गर्यो। कर्णाली प्रदेश बन्नुमा जनताको बलिदान नै प्रमुख आधार थियो, तर यी शहीदका परिवार सरकारको व्यवहारप्रति असन्तुष्ट छन्। राज्यले शहीद परिवारको निशुल्क स्वास्थ्य उपचार, कुनै एक सदस्यलाई रोजगारी, शहीद स्मृति प्रतिष्ठान गठन, शहीदका सन्तानलाई उच्च शिक्षासम्म छात्रवृत्ति प्रदान गर्ने आश्वासन दिएको थियो। ती सबै आश्वासन अधुरै रहेको परिवारको गुनासो छ।
अहिले प्रदेश स्थापनाको 8 वर्ष भयो। बिचमा चाहिँ सुरुको 1-2 वर्षमा चाहिँ सरकारले सम्झिरहेको नै थियो, बिचमा चाहिँ सरकारले पूर्ण रूपमा बिर्सेको नै हो। किनभने हामीलाई यो वर्षमा एकचोटि हुने कार्यक्रममा सम्झिँदाखेरि सरकारको केही चाहिँदैन, तर हामीलाई के फिल हुन्छ भने सरकारले सम्झ्यो है, हाम्रो परिवारले गरेको योगदानको कदर गर्यो है भन्ने चाहिँ हामीलाई फिल हुन्छ। तर सम्मानको भोको चाहिँ हामी होइन। तर प्रदेश सरकारले पनि बेला बेलामा हाम्रो गरेको जुन मागहरू थियो अहिलेसम्म पनि पुरा गर्न सकेको छैन।
आन्दोलनका क्रममा शहीद भएका टीकाराम गौतम सहित अन्य 3 शहीद परिवार पनि बिचल्लीमा छ। सुरुमा आफ्नो स्वार्थ पूर्ति हुँदा विभिन्न सुविधा उपलब्ध गराउने आश देखाएका नेताहरूले नै मुख फेर्दा झन पीडाबोध हुन्छ ती परिवारलाई।
शहीद परिवारको लागि गर्ने कुराहरू पनि हुन्छन् त, अब शिक्षा स्वास्थ्यका कुराहरू आउँछन्। अब सामान्य कुरामा अब तिनी कुरा पनि केही त्यस्तो केही सुविधा छैन, अलि हेला नै गरेको जस्तो भयो। अब अरू केही नभए पनि अब उहाँको लागि त्यस्तो केही पनि भएन। सिर्फ त्यही मान्छे मार्ने, उही 10 लाख मान्छेको ज्यान किने जस्तो भयो। 10 लाख रुपियाँ त्यति बेलामा त्यही केन्द्र सरकारबाट आएको हो, त्यही 10 लाख रुपियाँ आयो। अनि त्यसपछि अरू अब त्यो हेर्ने भनेर त त्यस्तो केही पनि गरेन।
भनौँ न, जुन कुरा अब रोजगारीको कुरा थिए पहिला पनि, अब चाहिँ आन्दोलनको अगाडिमा रोजगारीमा परिषद यो शहीद परिवारले एकजनालाई रोजगारी दिने कुरा भएको थियो, त्यो पनि त्यो हेर्दै हेरेन सरकारले। प्रदेश सरकार त्यसमा केही अब वास्तविक विस्तार नगरे जस्तो लाग्छ मलाई।
यता कर्णाली प्रदेश सरकारले प्रदेश स्थापना तथा शहीद दिवस मनाउन सार्वजनिक बिदा दिएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई आमन्त्रण गरी भव्य कार्यक्रमको आयोजना गरेको छ। प्रदेश सरकारले संघीयता प्राप्ति पछिको आन्दोलनले कर्णाली जन्मेको भन्दै प्रदेश प्राप्तिको आन्दोलनमा राज्य पक्षको गोली लागेर शहादत प्राप्त गर्ने 4 जनालाई सधैँ उच्च सम्मान गरिरहने बताउने गरे पनि व्यवहारमा लागू गर्न भने सकेको छैन।
हाम्रो कर्णाली प्रदेश सरकार कुनै सरकार जस्तो हिसाबले चलिराखेकै छैन। सरकार हो भनेदेखि जनताका समस्या के हुन्, समाधान के हुन सक्छ भनेर घोत्लिने हो। अब हामीले भर्खरै बजेटकै बेलामा पनि देखेका छौँ, मेरो क्षेत्रमा बजेट चाहियो, तेरो क्षेत्रमा बजेट पारिदिएको छु, अर्को क्षेत्रमा ल तपाईँलाई खुसी पार्न उता राखिदिएको छु। यस्तो तरिकाले शासन गरेर हुँदैन। हामीले सङ्घीयता भनेको हाम्रो प्रदेशलाई के चाहिएको छ, हामीले कसरी राम्रो बनाउन सक्छौँ, हामीसँग के स्रोत साधन छ, के सुविधा छ, हामीसँग भएको सुविधालाई साधनलाई हामीले कानुन बनाएर प्रयोग गर्ने र त्यो चाहिँ जनताको अधिकतम लाभको लागि गर्ने। अब शहीद मात्रै नभएर समग्र जनताको लागि हितमा हामीले सरकारले काम गर्नुपर्छ भन्ने लाग्छ। तर सरकारको ध्यान चाहिँ अर्कै अर्कैतिर ध्यान छ। त्यो भएको हुनाले सरकारमा बस्नेहरूलाई शहीदको पनि चिन्ता छैन, जनताको पनि चिन्ता छैन, आफ्नो मात्रै चिन्ता छ।
शहीदको नाममा केही बेर भाषण गरेर सम्मान दिने प्रचलनले यसपटक पनि कर्णालीमा निरन्तरता त पाएको छ। शहीद परिवारको बिचल्ली एकातिर छ। प्रदेशका लागि लडेकाहरूको बलिदानी र सपनाको सम्मान पालै पालो सत्तामा पुग्ने नेताहरूले गर्न सकेका छन् त? यो अर्को अहम प्रश्न बनेको छ। क्यामेरामा खगेन्द्र शाहीको साथमा सुदीप पुरी, सुर्खेत।
सेयर कारोबार मापक नेप्से आज पनि दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 12.93 अङ्कले ओह्रालो लागेर 1998.28मा सीमित भएको छ। करिब 2 महिनापछि सोमबार नेप्से परिसूचक 2000 अङ्कबाट ओर्लिएको हो। सेयर बजारमा 1 अर्ब 40 करोड 89 लाख रुपियाँको कारोबार भएको छ। यसअघि जेठ 30 गते नेप्से 2000 बिन्दुमुनि थियो। अधिकांश बैंकले ब्याजदर बढाएपछि सेयर बजार निरन्तर घटेको हो।
सरकारले आन्तरिक श्रम बजारमा कार्यरत चिया बगान बाहेकका नेपाली श्रमिकले भत्तासहित पारिश्रमिक 17,300 रुपैयाँ निर्धारण गरेको छ। अर्थात् अब कुनै पनि श्रमिकको ज्याला मासिक 17,300 भन्दा कम हुने छैन। सरकारले अघिल्लो पारिश्रमिकको तुलनामा 2300 रुपैयाँले वृद्धि गरेको छ, तर श्रमिकहरूले भने बढेको महँगीको तुलनामा पारिश्रमिक वृद्धि नगण्य रहेको र यसले बाँच्न पनि नसकिने प्रतिक्रिया दिएका छन्।
सरकारले तोकेको नयाँ पारिश्रमिक चालु आर्थिक वर्षको साउनदेखि नै लागू हुनेछ। राजपत्र अनुसार अब श्रमिकको मासिक आधारभूत पारिश्रमिक 10,820 रुपैयाँ हुनेछ। महँगी भत्ता 6,480 रुपैयाँ गरी 17,300 रुपैयाँ पुर्याइएको छ। गएको सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको संयोजकत्वमा गठन भएको न्यूनतम पारिश्रमिक निर्धारण समितिमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र र निजी क्षेत्रको प्रतिनिधि बीच सहमति जुट्न सकेको थिएन। सहमतिमा ट्रेड युनियनका प्रतिनिधिले श्रमिकको न्यूनतम पारिश्रमिक निजामती कर्मचारी सरह 26,000 तोक्नुपर्ने अडान लिएका थिए। निजी क्षेत्र र सरकारी क्षेत्रका श्रमिकले सरकारलाई बराबर कर भुक्तान गर्नुपर्ने भएपछि सरकारले पारिश्रमिक पनि बराबर तोक्नुपर्ने उनीहरूको भनाइ थियो। अन्तिममा आएर सरकारले एकलौटी रूपमा तोकेको नेपाल ट्रेड युनियन महासंघको आरोप छ। सरकारको सबैभन्दा तल्लो तहको कर्मचारी सरहको पारिश्रमिक पाउनुपर्ने महासंघको माग थियो।
कोभिड पछि थिलथिलो भएको हाम्रो चाहिँ नि उद्योग धन्दा होइन, सबैलाई हेरेर चाहिँ हामीले चाहिँ नेपाल सरकारको सबैभन्दा तल्लो तहको कर्मचारी सोसर चाहिँ नि हाम्रो श्रमिकहरूको ज्याला हुनुपर्छ भन्ने हाम्रो चाहिँ नि छलफल चलिरहेको थियो। त्यो छलफललाई निष्कर्षमा नलगेर चाहिँ राज्यले चाहिँ नि त्यो समितिको अब के भन्छ ज्यालाको विषयमा त्यति धेरै लामो कुरा नभई समय डेडलक गरिदियो। अनि एक्कासी उहाँहरूले अब अहिले ज्याला एक्कासी त के भनौँ, उहाँहरूले चाहिँ अब मूल्य समायोजन गरेर समय भिड्किसकेपछि जहिले नि यो चाहिँ असारको अन्तिममा चाहिँ यो डिसिजन हुने।
निजी क्षेत्र भने यही पारिश्रमिक पनि दिन नसक्ने तर्क गर्छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाएपछि नेपाल उद्योग परिसंघले ध्यानाकर्षण समेत गराएको छ। अर्थतन्त्रमा छाएको मन्दी, उच्च ब्याजदर, न्यून माग, न्यून उत्पादनका कारण निजी क्षेत्रको मनोबल घट्दो छ। उद्योगहरूको प्रकृति अनुसार उत्पादनमा 70% गिरावट आएको उद्योगीहरूको दावी छ, जसका कारण सरकारले श्रमिकका लागि निर्धारण गरेको न्यूनतम पारिश्रमिकमा सहमत नभएको उनीहरूको भनाइ छ। उद्योगी व्यवसायी तयार नहुँदा सरकारले तोकेको न्यूनतम पारिश्रमिक पाइन्छ भन्नेमा कतिपय श्रमिकमा पनि विश्वास छैन।
त्यो कुनै पनि मायनेमा हामी सहमत छैनौँ त्यसको पक्षमा। अहिले वर्तमान बजार भावको वृद्धि, मूल्य वृद्धि सबै हेरिकन त्यसले त्यो परिवार चल्न सक्ने परिस्थितिमा छैन। त्यसकारण हाम्रो माग भनेको 25,000 नै हो, होइन? तर त्योभन्दा पनि असार मसान्तभित्रै श्रम ऐनले निर्दिष्ट गरेको दफाका आधारमा असार मसान्तभित्र नै घोषणा गर्नुपर्ने कुरो साउनको 32 गते आएर घोषणा गरिएको छ। त्यो पनि श्रम ऐनको जुन दफाले चाहिँ त्रिपक्षीय समितिबाट छलफल गरेर सरकारलाई सिफारिस गरेर घोषणा गर्नुपर्नेमा ट्रेड युनियनकोहरूको अधिकारलाई कुण्ठित गरेर सरकारले जुन एकलौटी ढङ्गले घोषणा गरियो त्यो प्रावधानको विपरीत गरेर श्रम ऐनको दफाको मूल मर्मको भावना विपरीत गरेर गर्यो।
सरकारले गठन गरेको न्यूनतम पारिश्रमिक निर्धारण समितिलाई राष्ट्र बैंकले दिएको तथ्याङ्कका आधारमा समितिले पारिश्रमिक पुनरावलोकन गर्छ। केन्द्रीय बैंकले विगत 2 वर्षमा 14.2% दरले मूल्यवृद्धि भएको तथ्याङ्क समितिलाई बुझाएको थियो। सरकारले 2 वर्ष अगाडि श्रमिकको न्यूनतम पारिश्रमिक 15,000 तोकेको थियो। यो प्रत्येक 2 वर्षमा परिमार्जन गरिन्छ। सोही क्रममा साउन 1 गतेदेखि लागू हुने गरी आगामी 2 वर्षका लागि यसपालि पारिश्रमिक तोके पनि न रोजगारदाता सन्तुष्ट छन् न श्रमिक नै। यस्तो अवस्थामा सरकारले कसरी लागू गराउँछ त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ।
पहिलो पटक स्पेनले फिफा विश्वकपको उपाधि जित्यो। यो ऐतिहासिक जित स्पेनकी कप्तान ओल्गा कार्मोनाको निर्णायक गोलमा सम्भव भएको हो। उनले गरेको एक मात्र गोल निर्णायक बन्दा दावेदार इङ्ल्यान्डलाई 1-0ले मात दिँदै स्पेन विश्व विजेता बन्यो। यस जितमा स्पेन र स्पेनी फुटबलका समर्थक खुसी नहुने कुरै भएन। सबैभन्दा बढी खुसी ओल्गा हुनुपर्ने हो, तर ओल्गाले देशलाई विश्व विजेता बनाए लगत्तै आफ्नो बुबाको निधनको पीडादायी सत्यको सामना गर्नु पर्यो।
फिफा महिला विश्वकपको फाइनलमा अन्डरडग स्पेनले दावेदार इङ्ल्यान्डको सामना गर्दै थियो। यो भिडन्त विश्वकपको उपाधिको लागि थियो। स्पेनकी कप्तान ओल्गा कार्मोनालाई टिमको नेतृत्व गर्दै पहिलो पटक स्पेनलाई महिला विश्वकपको उपाधि जिताउने चुनौती थियो। उनको नेतृत्वमा स्पेनले शानदार प्रदर्शन पनि गर्यो। इङ्ल्यान्डलाई पुरै खेल अवधिभर दबावमा पनि राख्यो। स्पेनको कप्तानी गर्दै देशको लागि महत्त्वपूर्ण खेल खेलिरहेकी ओल्गाको लागि पीडादायी सत्यले भने पर्खिरहेको थियो, तर उनी अनभिज्ञ थिइन्। उनले गोल गरेपछि खुसी मनाउने क्रममा उनको जर्सीभित्रको लुगामा मर्सी लेखिएको थियो। उनले यो गोल आफ्नो साथीको स्वर्गीय आमालाई समर्पण गरेकी थिइन्। उनले गोल गरिन् र स्पेनले 1-0 को जितमा इङ्ल्यान्डलाई हराउँदै विश्वकप जित्यो। यतिखेरसम्म ओल्गाको परिवार र स्पेनी फुटबल फेडरेसनले ओल्गाको बुबाको निधनको खबर लुकाएको थियो। उनको बुबाको निधन शुक्रबार नै भएको थियो। यो दुखद खबर सुनाउँदा ओल्गा खेलमा केन्द्रित हुन नसक्ने भन्दै यो निर्णय गरिएको थियो। खेल सकियो र स्पेन च्याम्पियन बनेपछि भने उनलाई बुबाको निधनबारे सुनाइयो। भनिन्छ दुःखपछि सुख आउँछ, तर ओल्गाले एकै पटक सुख र दुःखको सामना गर्नु पर्यो। यो खबर सुनेपछि ओल्गाले स्वर्ण पदक सहित फोटो राख्दै लेखेकी छन्, खेल सुरु हुनु अघि मसँग स्टार थियो जुन मैले थाहा पाइनँ। तपाईँले मलाई अद्वितीय शक्ति दिनुभएको थियो जसले यो सफलता प्राप्त भएको छ। मलाई तपाईँले आज हेरिरहनु भएको छ र म प्रति गर्व गर्नुभएको छ।
रेस्ट इन पिस ड्याड भनेर सामाजिक सञ्जालमा उनले लेखेकी छन्। विश्वकपको उपाधि जति पटक जितिन्छ त्यतिवटा स्टार जर्सीमा अङ्कित गर्न पाइने नियम छ। स्पेनिस फुटबल फेडरेसनले पनि ओल्गाको बुवाको निधनको खबरबारे लेख्दै हामी ओल्गालाई माया गर्छौं र ओल्गा स्पानिस फुटबलको इतिहास बनेको बताएको छ। यसरी ओल्गाले विश्वकपको उपाधि जितेसँगै ठूलो चोट सहनु परेको छ। जीवनको सबैभन्दा ठूलो खुसी बुवासँग साट्न पाइनन्, तर उनको परिवारको साथले फुटबलप्रतिको सम्मानलाई देखाएको छ। ओल्गाले बुवा गुमाउँदा स्पेनले बहादुर छोरी पाएको छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
बैठकका अध्यक्षको समेत मत समेत प्रयोग गरी कोसी प्रदेशका मुख्यमन्त्री थापाले देखाए बहुमतको विश्वास। संविधान र प्रक्रिया मिचिएको भन्दै एमालेको नाराबाजी, अदालत जाने चेतावनी।
अनुसन्धानको म्याद सकिनै लाग्दा पनि ललितानिवास काण्डको फाइल सीआईबीमै। नेपाल र भट्टराईसँग अन्तिम समयमा सोधपुछ, पूर्व मन्त्रीहरूलाई नसोधेकामा सरकारी वकिलको प्रश्न।
संसदीय सुनुवाइबाट सर्वसम्मतिले अनुमोदनलगत्तै प्रधानन्यायाधीशमा श्रेष्ठ नियुक्त। अदालतका विकृति र विसङ्गतिप्रति शून्य सहनशीलता रहेको भनाई।
भक्तपुरको बालसुधार गृहमा एक बालकको मृत्युपछि झडप र तोडफोड, 12 सुरक्षाकर्मी सहित 18 जना घाइते, भागेका 221 मध्ये 194 जना पुनः नियन्त्रणमा।
र साउदी सीमा सुरक्षाकर्मीले सीमा पार गर्ने क्रममा सयौं आप्रवासीको ज्यान लिएको खुलासा। चरम यातना दिएर क्रूरतापूर्वक हत्या गरेको ह्युमन राइट्स वाचको प्रतिवेदन।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.